तपाईँ राति जिम्मा लिनुहुन्छ?
जनता समाजवादी पार्टीका जसपाका नेपालका मध्य प्रदेश र अध्यक्ष तथा पूर्व प्रदेशका सांसद अशोक यादवलाई पक्राउ गर्न ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला अदालत सर्लाहीबाट पक्राउ पुर्जी जारी भएपछि उनलाई नियन्त्रणमा लिन जिल्लाभरका 1000 भन्दा बढी प्रहरी परिचालन गरिएको हो। जिल्ला प्रहरीका कार्यालयका सर्लाहीका अनुसार जिल्लाभित्रमा सम्पूर्ण प्रहरी युनिटलाई सतर्क र उच्च निगरानीमा राखिएको छ र उहाँलाई देखिएपछि जहाँ देखेपछि तत्काल पक्राउ पार्न जारी भएको छ। उहाँ मध्य प्रदेशको भित्र जहाँ पनि देखेपछि अशोक यादवलाई नै पक्राउ परेर यहाँ थुनुवामा राख्ने एकदमै त्यसको भिडियो पनि छ। उहाँले एकदमै फोहोर गाली र धम्की दिएको छ, प्रहरीमाथि गरेको छ। अहिले अशोकयादव एकदमै निकै चर्चामा रहेको छ तराई क्षेत्रमा र मध्य प्रदेशहरूका एरियामा। अहिले मध्य प्रदेशमा सर्लाही र धनुषा बिचमा अहिले त एकदमै चर्चामा आएको छ। नेता अशोकयादव मोबाइल र ट्र्याकिङ साथै मोबाइल र लोकेसन पत्ता लगाउने केन्द्रित सहित र सामान्य भइरहेका प्रहरीले जनाएको छ। सम्भावित स्थानहरूमा पनि निगरानी र तीव्र पारिएको छ भन्ने विभिन्न युनिटबाट थप प्रहरी जिल्ला प्रहरी कार्यालयमा तयारी र अवस्थामा राखिएको छ। बिहिबार राति नै नेता अशोकयादव र सर्लाही प्रहरीका प्रमुख एसपी योगेन्द्र कुमार र खड्का बीचको गाली गलोज र एडियो सार्वजनिक भएपछि अवस्था चर्किएको थियो। त्यसै लगत्तै राति नै नेता अशोक यादवलाई पक्राउ पर्न पुर्जी जारी र प्रहरीमाथि ढुङ्गा मुन्डा र फरार भएको तथा यो भिडियो पनि यहाँ छ। प्रहरीका अनुसार अशोक यादवका समर्थकहरूले सरकारी गाडीमा तोडफोड र प्रहरीको काममा अवरोध र सार्वजनिक बाटोमा अवरोध पारेका छन्। यिनै घटनाको आधारमा प्रहरीको प्रतिवेदनपछि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिएको छ अशोक यादवलाई। अहिले मध्य प्रदेशमा अशोकयादव पूर्व सांसद जुन छ गाली गलौज समेत भएको, त्यस पश्चात उहाँ अदालतले पुर्जी जारी गरेपछि उहाँको भिडियो छ, गाली गलौज समेत छ, तर एकदमै फोहोर फोहोर गाली गरिएको छ।
तपाईँ राति जिम्मा लिनुहुन्छ? तपाईँ राति जिम्मा लिनुहुन्छ? हँ? तपाईँको नाम के हो? तपाईँको नाम के हो? ए, गाडी फोटो खिचेर सबको निकाल त।
भिडियो भइरहेको
भिडियो भइरहेछ र ए, कसैको घरमा ट्रक गर्ने रे।